दाइ नमस्कार।
नमस्कार भाइ।
यो स्यालेको कथा भनिदिनुहोस् न हजुरले।
ए भाइ, यो धेरै पुरानो कथा हो, हामीले पनि सुनेको, बुढाबुढीबाटै सुनेको, यसो टाइम पास झरीमा तेरिको भने
धेरै कथा सुनिसकियो हजुरबाट। होइन, भन्नुहोस् भन्नुहोस्। यहाँ के दाले रमाइलो मान्छे हो, त्यही हाँस्नुहुन्छ क्या अलि मजाले। ल
होइन। अब बसी बिहालो भन्नुभयो होइन।
सुन्न मन लाग्यो झरीमा।
अब हुन त कथा हो यो, पहिला पहिला बुढाहरूले जाने यसै बस्ने टाइम पास गर्ने कथा हो। अब सुन्नुहोस् है त, म भन्छु, मैले जाने जति मैले पनि कति सम्झे जति भन्ने हो। अब नसम्झेको कुरो त फेरि त्यहाँ कता कति बिग्रेला बिचा होइन, त्यसलाई चाहिँ मिलाएर अब मिलाएर बुझ्नु होला।
अहिले सानो चर्कै भन्नु पऱ्यो।
किन त्यसरी राख्नु हो?
तपाईँ नआउनु त धेरै यहाँ त्यो चाहिँ अब कथा सुन्ने बेला अलिक घत पर्ला बुढा।
त्यसो हुँदाखेरि ल, एउटा गाउँमा एकदम गरिब चाहिँ केटा रहेछ।
गरिब केटा।
गरिब केटा रहेछ अरे। अनि त्यसले चाहिँ नि यसै गाउँमा घुमेर कनिका ल्याएर राख्ने, एउटा झुपडीमा कनिका ल्याएर जम्मा हालेर मागेर भनौँ न ल्याएर राखेर आफ्नो गुजारा गर्दो रहेछ। अनि एउटा स्याल चाहिँ चतुर, अब यो जम्मु मन्तरी भन्ने स्याल चाहिँ चतुर स्याल रहेछ फेरि त्यहाँ। अनि जब त्यो कनिका राखेर त्यो बाहिर केटो बाहिर गयो बेला आएर त्यो स्यालले चाहिँ नि त्यो कनिका चोरेर खाँदो रहेछ अरे। अनि होइन, दिनदिनै जम्मा गरेको छु, आज पनि हराएछ भोलि पनि हराएछ, आज चाहिँ कतै जान्न कि मेरो कनिका कसले चोर्दो रहेछ भनेर त्यहाँबाट चाहिँ नि कुरेर बसेछ। अनि सुटुक्क चाहिँ दिउँसो त चाहिँ स्याल आएछ। स्याल आएपछि ए कनिका ठ्याक्कै कनिका उठाउन लाग्दाखेरि च्याप्प समाएछ। तेरीमा स्यालले, मैले चाहिँ यति दुःख गरेर गाउँ गाउँ मागेर ल्याउने, तैँले मेरा कनिका चोरेर खाइदिने, च्याप समाएछ। च्याप समाएपछि त्यहाँबाट मलाई केही नगर, अब चाहिँ नि म तेरो चाहिँ नि राजा छोरीसित बिहा गराइदिन्छु भनेर भनेछ अरे। अनि उसले पताएन पहिला त, हो म सात्यावली बाचा, म त्यतिखेर बाचा बाँधेपछि यो चाहिँ पहिलाका जमानामा बोली वचन पक्का भनेपछि बाचा बनाएछ बुढाले, त्यो केटाले बाचा बनाएपछि त्यहाँबाट चाहिँ नि पऱ्यो ल म चाहिँ उ गरिदिन्छु भनेपछि राजा छोरी बिहा गरिदिन्छु छोडिदिएछ।
बोली वचन पक्का हुन्थ्यो, वचन दिएपछि।
अनि त्यो दिनदेखि दुईवटा सँगै भएछन्। अनि त्यहाँबाट चाहिँ नि त्यो बिच के मैले सम्झेँ कि बिर्सेँ है, राजाको चाहिँ नि उसमा दरबारमा पुगेछ है। अनि ए राजाको दरबारमा पुग्यो। राजाको दरबारमा पुगेपछि सिपाहीहरूले त स्याल आएपछि त रोके। अनि त्यसपछि रोकेपछि त्यहाँबाट चाहिँ नि अब त्यो त जम्मु मन्तरी स्यालहरू चाहिँ नि जान्ने हुन्छ भन्ने एउटा कहानी नै छ होइन।
हो।
अनि राजाको चाहिँ दरबारमा गएपछि राजालाई सिधै प्रस्ताव राखेछ, म चाहिँ नि महाराज म किन आइस् त भनेर राजाले सोधेपछि, महाराज म चाहिँ नि तपाईँको चाहिँ राजकुमारीको हात माग्न आएको हो भनेर राजासँग प्रस्ताव राखेछ। प्रस्ताव राखेपछि त्यहाँबाट ए तैँले चाहिँ नि कसरी चाहिँ उ गरिस् यसरी क्या अरे होइन यार, यो मैले त्यही भएर तपाईँलाई नखिच्नुहोस् भनेको क्या तपाईँको। अनि राजालाई चाहिँ नि अब यस्तो स्यालेलाई चाहिँ नि मेरो छोरी कसरी दिने यसको हातमा, कस्तो केटालाई माग्न आइस् भनेपछि एकदम धनी छ, पुरा छ नि धनी केटा, योग्य केटा छ भन्यो। अनि होइन राजालाई चाहिँ नि त्यहाँ अब छोरी पनि अब राजकुमारीले पनि कतै बिहा नभएको है, कतै बिहा नभएको भनेपछि राजाले होइन यसले चाहिँ नि यो जम्मु मन्तरी हो, अब यो कथा है हो है फेरि अब यो सोच्दाखेरि बुझ्दाखेरि अब जसरी बुझे नि हुन्छ होइन।
हो हो, कथै हो। ओ।
त्यहाँ छुटेको रहेछ भने नि अब सुन्ने त्यहाँ मिलाएर बुझ्दा हुन्छ होइन। अनि त्यहाँबाट ल एकदम केटो चाहिँ नि धनी छ, घर पनि एकदम तपाईँको भन्दा ठुलो दरबार छ भनेपछि त्यहाँबाट चाहिँ नि ल हुन्छ म तेरो घर हेर्न आउँछु, मान्छे पठाउँछु भनेछ नि राजाले। ल हुन्छ पठाउनुहोस् भनेर आयो। त्यहाँबाट चाहिँ नि तपाईँको अब घर त झुप्रो छ बिचरा, अब त्यो कनिका बटुल्ने केटाको त। अनि त्यहाँबाट आयो, अब स्यालेलाई चिन्ता पऱ्यो, अब कसो गर्ने होला भने एउटा ठुलो दरबारमा चाहिँ नि एउटी बुढी आमै चाहिँ नि एक्लै बस्ती रहेछन् अरे। अनि त्यो घर छेउमा गएर बेसरी खाल्टो खनेछ अरे। अनि त्यो बुढी आमाले त्यो स्यालसँग सोधेछ, अनि सोधिछन् यो किन खाल्टो खनेको जस्तै भनेपछि, ए आमा आकाश खस्दैछ भोलि, त्यो भएर म बच्नलाई खाल्टो खनेर जमिन मुनि बस्नलाई मैले खाल्टो खनेको पनि भनेछ।
ओहो तँ त बलियो छस्, तैँले त जतिखेर पनि खन्छस्, पहिला मलाई यो खाल्टो मलाई दे भनिछन् त्यहाँ मैले है। भनेपछि त्यहाँ आउने खाल्टामा पसी चाहिँ त्यसले माटोले पुरै मारिदियो स्यालाले।
मारिदियो।
अब त्यो दरबार पनि त्यसैको भयो, त्यहाँ धन सम्पत्ति सोना चाँदी पनि त्यसैका भयो। अनि केटालाई चाहिँ हुनु पऱ्यो ठ्याक्क छ नि ती गर गहना लगायो। त्यहाँबाट भोलिपल्ट राजाका सिपाहीहरू आउने छन् के अरे होइन, केटालाई ठ्याक्कै राजकुमार जस्तो बनाएर राखो, ल यही हो दरबार, यो राजकुमार यही हो भनेर राखेपछि ओहो यो त चाहिँ राजाको भन्दा नि गतिलो दरबार छ, यो त चाहिँ केटो पनि यति राम्रो छ, सिँगार पटार गरेर राखेछ, ओहो भनेपछि त चाहिँ नि त्यहाँबाट चाहिँ नि
छोटकरी भन्नु है।
कथा त लामै जान्छ नि यो त। अनि राखेपछि त्यहाँबाट चाहिँ नि ल ठिक छ भनेर चाहिँ सिपाहीहरू गएपछि ल फलाना दिन बिहा गरेर लिएर आउने। जन्ती कति आउँछन् भन्दा 300 जना। यो पुरानो पुरानो मान्छेहरूलाई यो कथा थाहा छ, नयाँ नयाँ अब थाहा नभएको भएदेखि त्यो हो होइन।
अनि त्यो पछि के भयो?
अनि 300 जना जन्ती आउँछन्। उता राजा दरबारमा त 300 जनाको लागि भोज तयार भयो, त्यहाँ त छन् जम्मा 2 जना है।
दुईजना।
अनि गयो, अब दुईजना गयो, त्यहाँनिर टोपी किनो, 300वटा टोपी किनो त के अरे उसमा गएर, अनि सबैमा नरिवल किनो, टोपी किनो, अनि फेटा किनो। अनि त्यसपछि चाहिँ अब दरबार उता छ, यता आएपछि चाहिँ बाँसा गाँत रहेछन् बेसरी, बाँसा घारीमा चाहिँ हुनु पऱ्यो डड्डाङ र डुडुङ आगो लगाइदियो, बाँसहरू पड्किन थाले। उता दरबारमा सुने अब आयो भरे यता आयो, अब बढाइ भयो, बन्दुक पड्किन थाल्यो भन्यो। भनेपछि ती 300वटा चाहिँ हुनु पऱ्यो ती नरिवलमा टोपी लाएर बाँधेका फेटा नदीमा बगाइदियो। अनि त्यहाँबाट अब दुईजना नदी तारे गए। उहाँ गइसकेपछि ए ल तैँले त 300 जना जन्ती भन्थिस्, जम्मा 2 जना आएछौ, के हो त नि यो भनेर राजाले भन्दाखेरि महाराज हजुरले हेरिबक्सेस् नदीमा पुरा पुल भत्केर जन्ती जति सबै नदीमा खसे, मैले बल्ल बल्ल बेहुलालाई बचाएर लिएर आएको छु भनेपछि ए हो र, गएर हेरेँ, हेरेपछि छन् अब ती टोपी जति सबै नदीमा बगेका छन्। सिपाहीले भन्यो हो रहेछ महाराज भन्यो। अनि अब यत्रो चाहिँ 300 जनाको चाहिँ नि बोझ भतेर के आने त भन्दाखेरि चिन्ता नगर्नुहोस्, यसको पनि समाधान भन्यो। उतापट्टि गएर उहीँ उहीँ अरे करायो, भएका स्याल जति आयो त्यो बचेर खाइदिए, सकियो। अनि त्यहाँबाट राजाको छोरी बिहा गरेर लिएर आयो। लिएर आएपछि अब त्यही दरबार जस्तो घरमा बसेका थिए। अनि एक दिन चाहिँ नि अब त्यो स्यालेले त राजा बनाइदियो नि त त्यसलाई, कनिका चोरेकै भएर। अनि त्यसपछि स्याल त मजाले सुत्यो, अब त्यहाँ त डन भएको अरे होइन। अनि त्यो कनिका उ गर्ने केटाले, बटुल्ने केटाले त्यहाँबाट त्यसलाई बिहान अबेलासम्म नउठेपछि ए मरो स्याले उठेन भनेर चाहिँ नि भनेछ है। त्यत्रो गरिदिएको छ स्याल भनौँ। अनि त्यहाँबाट तँ धेरै नकराए नि कनिका के अरे कनिका उ गर्ने केटा भनेर भनिदियो। ए नभन्न भन्दैछ त्यो ठ्याक्कै राजकुमारीले सुनिन्, ए मलाई त यसरी पो ल्याएर चाहिँ पारिदियो रहेछ भनेपछि अनि फेरि चाहिँ नि अब म जान्छु, अब यस्तो कनिका उ गर्ने केटालाई चाहिँ ल्याएर मलाई बिहा गरिदिएर चाहिँ स्यालेले ढाँटेर अब म मेरै राजाको बाकै दरबारमा जान्छु भनेपछि अनि त्यो फेरि स्यालेको पाउ पऱ्यो, ल जसरी पनि रानीलाई फर्काइदिए, म तेरो शरण अब म तँलाई स्याले भन्दिनँ भन्यो। अनि त्यहाँबाट चाहिँ हल पर्खी कुखुरा चोर्की नातिनी, हल पर्खी कुखुरा चोर्की नातिनी भन्दै स्याले गएछ। अनि त्यो राजकुमारले ए मेरा बाबुले हजुर बाबुले पनि कुखुरा चोरेर पनि यस्तै रहेछ भनेर फर्केर आएर बस्थ्यो अरे। कथा यति हो है फेरि।
अब त्यसको निचोडमा हामीले के बुझ्ने, त्यसको रहस्य अर्थ?
अर्थ त यसको अर्थ त यस्तो हुन्छ नि, अब कसैलाई पनि चाहिँ त्यसरी चाहिँ आफ्नो काम लिइसकेपछि त्यसलाई हेप्नु भएन।
हेप्नु भएन हो,
किन त्यो केटाले चाहिँ स्याललाई हेप्दाखेरि राजकुमारले थाहा पाए होइन।
थाहा पाइ।
र कसैलाई पनि मान्छे देखेर यसलाई चाहिँ यसले केही गर्न सक्दैन भन्ने चाहिँ पनि सोच्नु भएन,
हो, बाहिरी हुलिया देखेर त्यो गर्न नि भएन
भएन। किनभने स्यालले चाहिँ नि राजाकी छोरीसँग बिहा गराइदियो, दिमाग चाहिँ नि ट्रिक त स्यालको भयो नि त। भने यो कथा यस्तै हो, यो त्यति चाहिँ
एकदम।
योभन्दा बरु अहिलेको तकडा थियो,
ऐको तगडा भयो।
कथा कथा ऐको त खतरा थियो हजुर, ऐको त त्यो त सेयर गर्ने खालको थियो।
अहिलेको तकडा थियो। यो 2 बजेपछि घाँस सास काट्ने अम्किने वस्तु सस्तु
ऐको सेयर।
अनि यसलाई नहाल्नुहोस्, यो चाहिँ अलिकति
दिएपछि
ठिक छ ठिक छ ठिक छ, यो अब राख्ने यो।
मैले त्यति सुने, मैले त्यति यो इन्ट्रेस्ट पहिलाकोमा हाँस्ने आएको थियो कि।
त्यति इन्ट्रेस्टिङ आएन यसमा।
खिन्छ यतापट्टि। जे भए पनि दुइटा होइन, हामी तिनवटा दाजुभाइ एउटा कथा चाहिँ गऱ्यौँ भने तिनवटा कथा भयो, एउटा कथा रेकर्ड गरियो, दुईवटा अहिले पाइएन, अर्को दिन विशेष तरिकाले गरिन्छ।
योभन्दा
होइन, यसलाई नि अझ विशेष तरिकाले गरौँला कि म।
गरौँ।